भिडियो हेर्नुहुने सम्पूर्णलाई नमस्कार। कास्की परिवार दक्षिण कोरियाले आयोजना गरेको बृहत भेटघाट तथा वनभोज कार्यक्रमको रमाइलो भिडियो र फोटोहरू लिएर हजुरहरू माझ आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म भिडियो अगाडि बढाउन गइरहेको छु। हस्त, धन्यवाद।
हाम्रो यहाँ आज हामी तरकारीहरू लिन आएका थियौँ आज बिहान। हाम्रो दिदी, नेपाली दिदी हुनुहुँदो रहेछ।
हामी वात्ता के भन्छ खाफेङ।
कास्की परिवारको पिकनिक छ नि दिदी आज? कास्की परिवारको पिकनिक। हजुर, नेपाल घर कहाँ अरे दिदी? ए।
तिमीहरूलाई यहाँ आउनु भनेर
아니 근데 이거 젖으면 안 되니까 갚아치기 전에.
हामी कास्की परिवार दक्षिण कोरियाको आज वनभोज कार्यक्रमको तयारीमा छौँ। हामी यहाँ आइसकेका छौँ र सबै साथीहरू यहाँ आफ्नो काममा आफ्नो जिम्मेवारीमा खटिराख्नु भएको छ र हामी अझै पनि आउन धेरै साथीहरू बाँकी हुनुहुन्छ र उहाँहरू कसरी आउने र कसरी आउँदाखेरि सहज हुन्छ भन्ने बारेमा हाम्रो संस्थाका केन्द्रीय महासचिव जो मेरो अगाडि हुनुहुन्छ र उहाँले अब विस्तृत जानकारी दिनुहुन्छ, उहाँकै मुखबाट सुनौँ है त। ल
नमस्कार। हामीले यातायातको साधनको रूपमा चाहिँ सुवन र तोङदेमुनबाट चाहिँ बसको व्यवस्था गरेका छौँ। यहाँहरूलाई त्यसको बारेमा जानकारी पनि छ र थप हामीले चाहिँ यदि बसमा आउन नसक्नुहुने हाम्रा आदरणीय बस्केल दाजुभाइ दिदीबहिनी तथा लगायत हाम्रा पाहुनाहरूको लागि भनेर चाहिँ यदि यहाँहरू चाहिँ थेसङ्ग्री यकमा आउनुभयो भने त्यसबाट चाहिँ 10 जनाभन्दा बढी ग्रुपमा हुनुहुन्छ अथवा यकमा झरिसके पछाडि तपाईँहरू 10 जनाभन्दा बढी हुनुभयो भने हामीले फेन्सनको बसबाट यहाँहरूलाई पिकअप गरेर यहाँसम्म लिएर आउनेछौँ भने यदि एक दुईजना हुनुभएको अवस्थामा चाहिँ हाम्रै संस्थामा आबद्ध आदरणीय व्यक्तित्वहरूबाट चाहिँ यहाँहरूलाई पिकअप हुने जानकारी पनि यसै सूचनाद्वारा जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। ल हामी अब एकदमै आतुर छौँ हजुरहरूलाई स्वागत गर्नको लागि। छिटोभन्दा छिटो पाल्नु होला, पानी पनि पर्दैछ। यो यति मनोरम स्थल छ, वरिपरि जङ्गल, खोला अनि यस्तो खेल्ने ठाउँ, एकदमै यो दिउँसो नै आएर दिउँसभरि बस्ने ठाउँ रहेछ। ल हजुरहरू ढिलो भइसक्यो, छिटो पाल्नु होला। हस्, धन्यवाद।
ल, कास्की परिवार दक्षिण कोरियाद्वारा आयोजित बृहत भेटघाट तथा वनभोज कार्यक्रममा हाम्रो शिव दाई यहाँ हुनुहुन्छ है। ल, सम्पूर्ण नेपाली दाजुभाइहरू परदेशमा यसरी रमाइलो गर्नु पाउँदा यस्तै रमाइलो अनुभव भइरहेको छ। जनता जान जस्तो भयो मलाई, जनता हिँड्ने जस्तो भयो मलाई त।
कास्की परिवार दक्षिण कोरियाद्वारा आयोजित बृहत भेटघाट एवं वनभोज कार्यक्रममा आज उपस्थित भई कार्यक्रम व्यवस्थापनको लागि खटिनुभएका कास्की परिवार दक्षिण कोरियाका सक्रिय सदस्यहरू हेर्न सक्नुहुनेछ। हामी कार्यक्रम स्थलमा पुगिसकेका छौँ। खानपिनको लागि यहाँ साथीहरू चाहिँ जोरदार रूपमा लागिरहनु भएको छ।
लिएर आएको जाम कि जाम भनेर मलाई हेल्पर चाहिन्छ भनेर
ए ल,
ल्याने कि अहिले आए नि हुन्थ्यो नि त।
होइन धेरै होइन, रगत आयो क्या।
ब्यान्डेज पाइरहेको।
सिक्का गरेको रगत आयो।
तपाईँ एक्लैलाई सहयोग गर्न गाह्रो त भएन नि, पकाउन चाहिँ मैले पकाउन चाहिँ फेरि भोलि लागेन।
भने तपाईँ अगाडि है।
यता हुन्छ है।
हुन्छ।
धन्यवाद आदरणीय विशिष्ट अतिथिज्यू। कास्की परिवार दक्षिण कोरियाले कार्यक्रम आयोजना गरेर आफ्नो धर्म निभाउँदै गर्दा हामीले कार्यक्रममा आएका अतिथिलाई पनि सत्कार गर्नुपर्छ भन्ने मान्यता राखेर यसरी गरेका हौँ र यो कार्यक्रमले पुग्न गएको त्रुटिको लागि पनि क्षमा माग्दै पुनः छोटो रूपमा आफ्नो मन्तव्य राखिदिनु हुन नेपाल सम्पर्क समिति एनसिसीका आदरणीय महासचिव दीपक मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई।
हामी यहाँ छौँ, रमाइलो गर्न आएका हौँ, सबैजना रमाइलो गरौँ, सबैको रमाइलो कामना गर्छु। धन्यवाद। यहाँको छोटो मिठो मन्तव्यको लागि धन्यवाद।
ल अब पिकनिक चाहिँ बल्ल सुरु हुँदैछ हाम्रो है। हाम्रो कास्की परिवारको मेरुदण्ड हुनुहुने उहाँ चाहिँ, उहाँ बिना कास्की परिवार चल्दैन क्या। उहाँको मेरुदण्ड उस्किएछ क्या नि अब यस्तो त अब।
आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट विभिन्न साथीहरूले विभिन्न सङ्घ संस्थाहरूले महत्त्वपूर्ण योगदान पनि दिनुभएको छ, हामीलाई सरसल्लाह पनि दिनुभएको छ। व्यवस्थापकीय पक्षमा चाहिँ केही कमी कमजोरीहरू पनि रह्यो होला र हामीले आगामी दिनमा त्यसलाई सुधार गर्दै आगामी दिनमा कास्की परिवारले चाहिँ कम्तीमा पनि वर्षको एक दिन चाहिँ यस्तो जमघट गर्ने, साथीभाइ भेट्ने, रमाइलो गर्ने चाहिँ सोचेका छौँ। आगामी दिनमा त्यो प्रक्रियालाई हामीले चाहिँ गल्तीहरू नदोहोरिने गरेर चाहिँ गर्न चाहन्छौँ र यस कार्यक्रमलाई थप आफ्नो चाहिँ अमूल्य समय, जस्तै हामी चाहिँ आइयो, रमाइयो, खाइयो, हामीलाई खुवाउने, हामीलाई यो कार्यक्रममा चाहिँ एकदम मिष्टान्न भोजनहरू प्रस्तुत गर्ने हाम्रो चाहिँ भान्सामा चाहिँ एकदम राम्रो हेल्प गर्ने साथी हुनुहुन्छ है। हाम्रै कास्की जिल्लाका हुनुहुन्छ आदरणीय नारायण पौडेलज्यू।
यो हाम्रो चाहिँ आज
आदरणीय नारायण पौडेलज्यूले यो हाम्रो कास्की परिवार दक्षिण कोरियाको तर्फबाट र सम्पूर्ण सहभागीको
हिजो आएको आज जान लाग्दा चाहिँ हाम्रो कुकहरूलाई हल्का सानो ग्यादरिङ गर्दै हुनुहुन्छ दाइले।
यो हाम्रो कार्यक्रमलाई चाहिँ साङ्गीतिक माहौलमा रातभरि नसुतिकन होइन, रातभरमा पनि एकदम राम्रो साथ सहयोग गरिदिनु भएको हुनाले हामीलाई
एकदम सोचे भन्दा रमाइलो भयो हिजोको हाम्रो पिकनिक। तर अनिदल त भन्नुहुन्छ हजुर, म खतरक्क ढल्न मात्र बाँकी छ। हाम्रो
उहाँलाई चाहिँ मैले।
सबिता।
स्वाइँ स्वाइँ कम्पनी जति माझ्यो उति चम्कनी, ए स्वाइँ स्वाइँ कम्पनी जति माझ्यो उति चम्कनी, ए स्वाइँ स्वाइँ कम्पनी जति माग्यो उति चम्कनी।
तलब कति भने सोध्नु न, म घन्टाको $10 भन्छु।
तलब कति छ सर?
हाम्रो खासै छैन, एक घन्टाको जम्मा $10 हो अस्ट्रेलियामा।
ए अँ
तपाईँहरू हामीले अब 4 घन्टा पनि काम पाएका छैनौँ।
हजुर,
दिनमा $40 मात्रै कमाइन्छ।
अँ
त्यो भनेको नेपाली
8 चौको 32,
पनि हाम्रो
3200 भयो
घन्टाको जम्मा $10
सर। अस्ट्रेलियन हुन्न नि?
ठिकै छ, राम्रै छ।
होइन, म रिपोर्टिङमा छु। मेरो
रिपोर्टिङमा तपाईँ ऋषि धमलाको साथी हो, तपाईँको छ नि भनेर दफनाउँछ नि।
मिसिनको रिस्क पनि भएन। हस्, धन्यवाद तपाईँहरूलाई, तपाईँहरूको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा धन्यवाद।
ल साथीहरू, हाम्रो चाहिँ अब काशीपुरा दक्षिण कोरियाको पिकनिक सकिएर हामी चाहिँ फर्किँदैछौँ बसमा। पिकनिक एकदम रमाइलो भयो।
कास्की समाजद्वारा आयोजित बृहत वनभोज कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ।
अब चाहिँ पिकनिक स्पटबाट हामी छिर्दैछौँ है।
यसको आर्थिक र अन्य केही समस्या।
कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन गरिमामय उपस्थित भई कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा दक्षिण कोरियावासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरी आदरणीय कस्केली दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू लगायत उपस्थित सम्पूर्ण आदरणीय मनहरूलाई हार्दिक नमन व्यक्त गर्दै म सागर बराल बिदा हुन्छु। धन्यवाद। भिडियो लाइक र सब्सक्राइब गरिदिनु होला है त। जय कास्की, जय नेपाल।